त्यो घरहरू कस्तो राम्रो।
हेर्नु न।
ओ my God, view त हो के,
औँसीघाट
कति राम्रो देखिँदो रहेछ। घाम लाग्दाखेरि त छक्क हुँदो रहेछ क्या। आहा।
धेरै जसो त निलै निला के है, तल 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 आइयो।
अझै छ यहाँ त बरु ठिकै ठिकै छ। अनि धेरै पाहाडतिर त कहाँ मान्छे लड्ने, बाँदर लड्ने यस्तो भिड हुन्छ त। अनि यो त कहाँ, यो त पाहाड जस्तै तराई जस्तै छ त यो त।
के तर राम्रो लाग्छ क्या मलाई।
यत्तिको मिलेको त राम्रो हो क्या। पाहाडतिर त कोही कोही ठाउँ लास्टै भिरालो हुन्छ नि त्यहाँ त।
भिरालोमा त
त्यो त मान्छे लड्छ नि त्यो खेती गर्दाखेरि।
कति राम्रो देखियो गरेको
देख्नेलाई राम्रो, गर्नेलाई कति दुःख छ बिचरा।
कुरा त्यही त हो सबैतिर। कस्तो कुरा गरे होला
सबैतिर हो र पाहाड भन्ने। तर यहाँ त यसलाई त दुर्गम भन्न मिल्दैन।
त्यसलाई दुर्गा
यत्तिको सडकले छोएपछि यो दुर्गम ठाउँ होइन के। अब अरू स्वास्थ्य सुविधाहरू, शिक्षाको अवस्था कस्तो छ थाहा भएन, तर यत्तिको सडकले जोडिने, पिच बाटोले जोडिने भनेपछि यो दुर्गम चाहिँ होइन।
गाडी पनि राख्ने उही फटफट्टै नहिँड्ने नत्र गाडी पनि पुगेको देखिन्छ।
दिउँसो त हिँड्छ त, राति त राति सुत्ने बेलामा त कहाँ हिँड्छ मान्छे, हुन्न नि त्यो हिँडेर मात्रै के गरोस्।
अन्त घर घर देख्छु त सबै। यहाँ त घर पनि देखिँदैन कहिले पनि,
थियो घर यस्तो कुनियो बनाएर राख्दो रहेछ नि त।
घर पनि देखिँदैन।
देखिथ्यो तर उज्यालो थियो, सुतेको थिएन नि त।
जङ्गल त आउन बाँकी नै छ नि।
हो त जङ्गल त यो त घर गाउँ हो यो त अझ। तर बाक्लै छ है घर त, यत्रो पक्की बाटोको भर नि होला खै। घर पनि राम्रो राम्रो बनाएको नि त। मगरहरू धेरै रहेछन् क्या के यतातिर, रोल्पातिरको प्युठान
मगरै
मगर धेरै रहेछन् क्या यिनीहरू। हिजो हामी यहीँ आएर कन्फ्युज भएको नि। के बजार हो यो? बुटोल 143, भालुवाङ 43, नेपालगञ्ज 194। हामी भनेपछि अझै बुटोलसम्म पुग्नु पर्ने भयो गाइज है त। हाम्रो यात्रा अझै धेरै लामो नै छ।
जाऊ भाइ जाऊ, तिम्रो हतार छ जाऊ, हतार छैन भाइ।
जङ्गलमा
पुरा बाटै छेकेर हिँड्यो नि त। बाघे खोला,
सरुमारानी।
सरुमारानी गाउँपालिका। जय विश्वकर्मा बाबा की जय होस्। हे मनि नोइ हो, थाक्कल कति धेरै हो आमामा, थाक्कल पाक्दाखेरि त कालै देखिन्छ होला यहाँ त। यो थाक्कल के पाक्दाखेरि त कालै देखिन्छ होला कि यहाँ त जङ्गल।
यहाँबाट भालु है।
यहाँ निस्किन्छ क्या त्यो बाटो।